सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला कस्तो बन्छ। आज चाहिँ म विशेष गरी घरदेखि म चाहिँ अहिले विशेष गरी म सुर्खेतमा छु। आजभोलि 2-3 दिन भयो म सुर्खेतमा आएको र म केही दिन मेरो बसाइ चाहिँ सुर्खेतमै हुनेछ। तपाईँहरू भेट्न चाहनुहुन्छ भने सुर्खेतमा कोही हुनुहुन्छ भने त्यस्तो मेरो साथीहरू मलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ र म तपाईँले भनेको ठाउँमै आउनेछु होइन। र आजभोलि चाहिँ अलि सुर्खेतमा चाहिँ चिसो बढिरहेछ, हिजो अस्तिभन्दा अलि दिनदिनै चिसो। आजको मौसम चाहिँ एकदम बढिरहेछ। यहाँ चाहिँ टमाटर, प्याज, खुर्सानी, लसुन। यसमा चाहिँ हामीले मासु राख्यौँ, टमाटर, मसला, यसको पेस्ट ग्रेभी टाइपको बनाएर अनि यसमा फेरि गल्छ टमाटरहरू, ढाकेर चाहिँ हल्का पाक्छ। त्यसपछि हामीले बन्दा राखेर बन्दा राख्छौँ। चाहिँ मैले यसमा चाउमिन पनि राखिसकेको छु। बिस्तारै चलाउँदै चाउमिन ग्रेभीसँग मिक्स गर्छु। फाइनल्ली हाम्रो चाउमिन चाहिँ यस्तो बनिसकेको छ, देख्न सक्नुहुन्छ। लास्ट लुक्स हो, यति मिठो खतरा, घरमै बनाएको अर्ग्यानिक भन्नु त मिलेन, अब घरमा बनाएको अर्ग्यानिक जस्तै हो। यस्तो बनेको छ हाम्रो चाउमिन फाइनल्ली। अन्तिममा अब टेस्ट गरेर थाहा हुन्छ। फाइनल्ली लुक्स हाम्रो यस्तो चाउमिनको यस्तो बनेको छ। अब चाहिँ एउटा यो बाहिर ल्याएको जस्तो देखाएर मम्मीलाई चाहिँ हामी लगेर जाँदैछौँ। बेस्ट मासु पिस।
हामी न गएपछि खाऊ भने बरु भाइ आउँदैछ।
टेस्ट।
बाबु पनि आउनु हो, ठिकै टाइममा आयो त फेरि आछ।
को बढ्दो रहेछ भनेर।
साथै खाला भने।
ए भाउजूले के भन्नु, को बड्डो आयो भने।
भयो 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 भयो।
चाउमिनमा कति धेरै हो र यो बेलुका खाना खानु नपर्ने नि भन्छ।
हजुर खानु पो है, म यहाँ खान्छु।
कति धेरै हो र यो?
मिठो छ, अरूलाई कस्तो लाग्यो थाहा छैन हुँदैन।